मानसिक समस्या भइसकेपछि व्यक्तिले आफूले आफूलाई ट्याग लगाउँछ, म त खत्तम, सिद्धियो, केही हुनेवाला छैन, बर्बाद भयो, होइन, म त सन्तुलन गुमेको मान्छे अथवा म नालायक लगायत विभिन्न ट्यागहरू लगाउँछ। यसको मतलब आफूले अब त्यो ट्याग लगाइसकेपछि त्यसको परिभाषा खोज्ने, त्यसको साँच्चीकै हो त म त्यो भनेर मनन गर्ने, परिवारमा बहस गर्ने, मलाई यस्तो फिल आइरहेछ, मलाई यस्तो लाग्छ कि म हो त भनेर त्यसलाई त्यो टर्मलाई डिफाइन गर्न ट्राई गर्ने। होइन भने त्यो टर्मकै पछि लागिहाल्छ, त्यो विषयकै पछि लाग्छ र झन् आपत पारिदिन्छ। जब त्यसको राम्रो व्याख्या गरिसकेपछि म त्यो लेभलको हुँ त, अथवा के म खत्तम मान्छे, म के खत्तम भइसकेँ त, यो खत्तमको उदाहरण हो त, अथवा म कस्तो असफल, म असफल भएको, यो असफल भएको लक्षण हो नि त, अहिले अलिकति केही गर्न नसक्दै म के जिन्दगी नै सिद्धियो त भनेर आफूलाई आफूले लगाएको ट्यागको, आफूले लगाएको मिनिङको त्यो व्याख्याको डिफाइन गर्न ट्राई गर्ने। त्यो डिफिनेसन राम्रोसँग आएपछि त्यसको व्याख्या पुनर्व्याख्या गरिसकेपछि ए होइन रहेछ, अलिक बढी नै बुझाएर छु कि भनेर उसलाई आउँछ। त्यो आउनु भनेको राम्रो हो, यो ल्याउन पहल गर्नुहोस्।